राफ्टिङ आयो, राफ्टिङ खेल्नुको लागि आयो भन। So welcome to the new vlog. तपाईँहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। र आज चाहिँ हामीहरू गइरहेछौँ, त्यही भनेको थिएँ नि मैले, 4-5 दिनपछि मेरो व्रत हुन्छ भनेर, त्यसैको लागि चाहिँ हिँडिरहेको छौँ मैले। हामी चाहिँ धेरै छैनौँ कि फेरि 52 बजे बाबा भाइ र म मात्रै हो, किनकि त्यहाँ धेरैजना जानु पाइँदैन, कि त 3जना मात्रै जान्छन् रे, कि त 5जना मात्रै हो। अब यहाँ 4 छु भन्ला होला, फेरि एउटा चाहिँ एउटा आउनु लाग्छ अर्को मान्छे। त्यो मन्दिर चाहिँ फेरि यति टाढो छ नि, हेर हाम्रो गाउँ छ ऊ त्यहाँतिर, ऊ त्यहाँ एउटा घर देखिन चाहिँ सेतो सेतो, त्यो हाम्रो गाउँ। र मन्दिर चाहिँ यसको तलतिर अहिले म देखाउँछु, ऊ त्यहाँ डाँडामा यस्तो टाढा छ नि, अहिले जाँदाखेरि त ओह्रालो हो केही हुने होइन, माथि आउँदाखेरि त उकालो। अनि मेरो यो कपाल आज जान्छ, यो टक्लाराम भइन्छ, टक्लाराम। बाटो हेर, यो अफरोड भन्ने हो कि यसलाई अनरोड भन्ने, यस्तो बिजी राख्ने खुट्टामा यो देखिन्न अब। ज्यादा मन्दिर पनि देखिसकेको छ के अरे हल्का हल्का। यहाँ चाहिँ हाम्रो मन्दिर चाहिँ, ऊ त्यो चाहिँ महाकाली भयो। जय भगवान्। अच्छा गरे भगवान् बाजु त अगाडि अगाडि पो चम्किन लाग्यो नि त हो। यहाँ चाहिँ हाम्रो मन्दिर चाहिँ चेक अहिले चाहिँ भित्र जान पाइन्न, पछि व्रत आएपछि छिरौँला। ऊ हामी आएको डाँडा चाहिँ ऊ त्यहाँ माथि पुरा देखिला नि, यहाँबाट आयो हामीहरू। ओहो, कस्तो चिप्लो हो बाटो पनि। यहाँ चाहिँ हाम्रो मन्दिर चाहिँ ट्याक्कबाट व्रत चाहिँ हुन्छ, साइडमा चाहिँ महाकाली। ल यो जब हामीहरूले नुहाउनु पर्छ अरे, ननुहाए मन्दिरमा जान पाइन्न। त्यो फेरि अब महाकालीमा यस्तो चिसोमा उस्तै त पानी परिरहेको छ, पुरै पानी हो कि यो। यस्तो पानीमा हामीले चाहिँ डुब्की हान्नुपर्ने रे महाकालीमा। ओहो हो हो हो, क्या क्या सेना पर्दा है भाइ।
बाई बाई।
ल म जाँदैछु यहाँ कपाल काट्नलाई। ठ्याक्कै यहाँ त राफ्टिङको टोली पनि आयो त। राफ्टिङ आयो, राफ्टिङ खेल्नुको लागि आयो भन पनि। अनि त बग्गा बग्गा कहाँ पो जाने भने पारे। छन् एक दुई तिनवटा यो नाउ छ, अनि एउटा चाहिँ स्काइङ छ, के भन्छ स्काइङ भन्छ नि, के भन्छ कहाँबाट आयो खै यिनीहरू, माथिबाट बगेर अब कहाँसम्म पो पुग्छन्। च्याक्क भएको म चाहिँ गइरहेको छु कपाल काट्नलाई। ल लाग्यो व्रत सर्त गरेर। यहाँ चाहिँ हाम्रो मन्दिर के भन्छ, सतपाली हो सायद यो मन्दिरको नाम। एकचोटि यहाँ पनि दर्शन हालौँ, त्यो पछि जाऊँ। हामीले जानुपर्ने भनेको कहाँ भन्नुपर्दा चाहिँ यो डाँडा देखिन चाहिँ नि ठ्याक्कै यसको उतातिर के, त्यसको लागि यहाँबाट हिँड्दा यत्रो हिँड्नु चाहिँ यार। के बन्ला हो यहाँ, के बन्ला हो यो पिल्लर सिल्लर। जोडले चाहिँ नबजाऊँ। हो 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 हो। ल अर्को मन्दिरमा पनि हाम्रो धुपबत्ती बाल्नै पऱ्यो क्या रे।
पहिला।
छोड्छु झन्।
पाछा पाछा अहिले चढ्नु पर्थ्यो, अहिले चढाला।
यो सेता कालो कतिको प्रकारको कार्ड छ नि त।
तीन काम ठुलो गरी चाहिने हजुर, जसमा तिन चार बामन बस्या।
Boom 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 boom, let's go. It's day 2. हिजो मैले भ्लग बनाउनु पाएन। आज चाहिँ हामीहरू व्रत सर्त सकेर सब घरतिर लागिरहेछौँ। बाई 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 झाका, बाई बाई। अब अर्कोचोटि भेटौँला, अर्कोचोटि भेटौँला। म त आउने होइन। अहिले चाहिँ मम्मीलाई छोड्न गइरहेको छु, बाबा तल नै हुनुहुन्छ। अहिले एकचोटि मम्मीलाई बजार पुगाएर फेरि घर आउँछु मैले त। Let's go. घुमाउँछु साई, घुमाउँछु साई। ल मलाई यहाँ रोक्न त मन थिएन खासमा, मैले दामी भ्यू देखेँ है। ल हेर है, ट्याक परेर पुरा हिमाल के। ए त फोकसै हान्नु लागेन, यस्तो दामी देखिरहेको नि हिमालहरू। यहाँभन्दा नि यहाँको के हो त्यो पछाडि देखिँदा चाहिँ पुरै हिमाल हो पुरै। मेरो आँखाले कस्तो दामी देखाइरहेको छ, किन पो देखाइरहेको छैन। हेर त view, what lovely view brother, एक नम्बर भ्यू, मजा आयो।